तिम्रो मृत शरीरमा सतीप्रथाकै नाममा जल्ने पनि म नै थिएँ। छाउपडीकै नाममा गोठामा राख्दा बलात्कारको शिकार हुने पनि म नै थिएँ। दाइजो नदिएको भन्दै घरमै सिलिन्डर पड्काएर मारिने पनि म नै थिएँ। आज प्रेम प्रस्ताव अस्वीकार गर्दा तेजाब आक्रमणको शिकार हुने पनि म नै भएँ। आज प्रेम प्रस्ताव अस्वीकार गर्दा तेजाब आक्रमणको शिकार हुने पनि म नै भएँ। रातो लिपस्टिक र जिन्सको पाइन्ट लगाएर हिँड्नु हुँदैन है भनेर सिकाउने मेरो समाजले नारीमाथि गिद्धे नजर लगाउनु हुँदैन है भनेर पुरुषलाई कहिल्यै सिकाएनछ क्यारे। केटा मान्छे भएर पनि रुन्छन् भनेर एउटा बालकलाई गाली गर्ने मेरो समाजले केटी मान्छेलाई रुवाउनु हुँदैन है भनेर पनि कहिल्यै सिकाएनछ क्यारे। नयाँ उमङ्ग, जोस र जागरका साथ आफ्नो लक्ष्य पुरा गर्न हिँडेकी उनलाई सामाजिक सञ्जालमा एउटा अपरिचित व्यक्तिको प्रेम प्रस्ताव स्वीकार गर्न के खाँचो हुन्छ र? आफ्नो उद्देश्यलाई सफलताको शिखरमा पुर्याउने लक्ष्य बोकेकी उनलाई परिवारको आँखामा सुख र मुहारमा सन्तुष्टिको मुस्कान देख्न पाउनु बाहेक के कुराको खबर हुन्छ र? आफ्नो स्वार्थ पुरा गर्न कुनै नारीको बीच बाटोमा इज्जत उतार्ने र आफ्नो कुरा नमान्दा वा प्रेम प्रस्ताव अस्वीकार गर्दा उनको शरीर र अनुहारमा तेजाब आक्रमण समेत गर्न सक्ने ए नरपिचासहरू, यसलाई आफ्नो शासन पद्धति मान्छौ कि खोक्रो शक्तिको रबाफ? धर्म, संस्कृति र नीति नियमको पालना गर्दा गर्दै भर्खर अँध्यारोबाट निस्किएर उज्यालो किरण देख्न नपाउँदै तेजाबले उनको आँखा नै जलाइदिए र फेरि त्यही अँध्यारो चौकोसभित्र गुम्सिन बाध्य बनाए। जब मान्छेको हेर्ने दृष्टिकोण नै नकारात्मक छ अनि सोच नै साँघुरो छ, तब समाज, देश अनि युगको विकासको के अर्थ रह्यो र? सरकारले नारीहरू अब सुरक्षित छन् भनेर जतिसुकै भाषण गरे पनि नारीहरू कसरी अपहेलित छन् र उपेक्षित छन् भन्ने कुरा एउटा नारीलाई बाहेक कसलाई थाहा हुन्छ र? कलेज जाँदा मान्छेको भिडलाई जसोतसो पन्छ्याउँदै एउटा सार्वजनिक गाडीभित्र पाइला मात्रै राख्न पाउँदा पनि खुसी हुने म सिटमा बसिरहेका केही पुरुषहरूले नराम्रो नियतले हेरेको थाहा पाउने बित्तिकै मेरो मुहारबाट त्यो सानो खुसी पनि एकाएक खोसिन्थ्यो। मेरो अघि पछि उभिनुभएका दिदीबहिनीहरूमाथि दुर्व्यवहार भएको देख्दा देख्दै पनि चुप लागेर बस्ने अनि आवाज उठाएमा तिनै महिलालाई औँला उठाएको दृश्य पनि मैले छर्लङ्ग देखेकी छु। एउटा सुनसान बाटोबाट घर आइरहेको बेला पाँच छजना केटाहरूको समूहले जिस्काउँदै लखेट्दा आँखाभरि आँसु बोकेर भागेको घटना पनि म आफैले भोगेकी छु। अनि बल्ल बुझेँ, मेरो बुबाले राति राति छोरी मान्छे भएर एक्लै हिँड्नु हुँदैन भनी किन सम्झाउनु भएको रहेछ भनेर। अनि अझै पनि कसरी भनौँ कि नारीहरू सुरक्षित छन् भनेर, अनि अझै पनि कसरी भनौँ सबै मान्छेहरूको सकारात्मक दृष्टिकोण छ भनेर। सङ्घे शक्ति कलौ युगे भन्ने नारा सुन्दै आएकी मलाई आधा जनसङ्ख्या नै ढाक्ने नारीहरू यस्ता जघन्य अपराधको शिकार हुन्छन् भनेर कहाँ थाहा थियो र? नारी पुरुष भनेको एक रथका दुई पाङ्ग्रा हुन् भनेर सिक्दै आएकी मलाई रथको एउटा पाङ्ग्रा जबरजस्ती भत्काइदिन्छन् भनेर कहाँ थाहा थियो र? श्रीमतीले आफ्नो श्रीमानले भने बमोजिम काम नगर्दा शरीरमा तातो तेल खनाउने अनि तेजाब समेत आक्रमण गर्ने गरेको घटना सामाजिक सञ्जालमा वा न्युजको हेडलाइनमा देख्ने गरेका छौँ। सामाजिक सञ्जालमा कुनै अपरिचित व्यक्तिको प्रेम प्रस्ताव अस्वीकार गर्दा वा एउटा प्रेमिकाले आफ्नो प्रेमीको यौन सम्बन्ध कायम गर्ने प्रस्ताव अस्वीकार गर्दा बीच बाटोमा निर्धक्क भई तेजाब आक्रमण गरी त्यो केटीको खुसी एकाएक खोसेको घटना पनि देखेका छौँ हामीले अनि सुनेका पनि छौँ। आखिर कहिलेसम्म चल्छ तिमीहरूको मनमानी? आखिर कहिलेसम्म बनाउँछौ ती नारीहरूलाई आफ्नो दुर्व्यवहारको शिकार? हाम्रो मौनता, सरकारको लापरवाही र तेजाबको खुल्ला बिक्री वितरणले अझै कति सङ्गीता र पवित्रालाई निमन्त्रणा दिने हो थाहा छैन।
धेरै भयो दुर्व्यवहार, धेरै सह्यौँ अपराध, अब चुप लाग्ने छैनौँ हामी, डटेर सामना गर्नेछौँ। कसैले कसैलाई तेजाब वा यस्तै प्रकारका अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी वा छर्की वा त्यस्तो पदार्थले पोली, डामी, दली, घसी जिउमा पीडा गराउने वा अनुहार वा शरीरको कुनै अङ्ग कुरूप पार्ने काम गराएमा व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र शरीरको पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने कुरा मुलुकी अपराध संहिता 2074 मा लेखिएको छ। के यो जरिवाना अपराधको प्रकृति अनुसार न्यायपूर्ण छ? तेजाबको बिक्री वितरण अहिले खुल्लमखुल्ला भइरहेको अवस्था छ। तेजाब बिक्री वितरणको नियन्त्रण गरिनु आवश्यक छ। धेरै शरीर सँगसँगै सपनाहरू जलेको हेर्न सक्दैनौँ अब हामी। धेरै भयो अत्याचार र अन्याय। आफ्नो आवाज उठाएर निर्धक्क र निडर भई लड्न सक्छौँ अब हामी पनि। सरकार, याद रहोस्, यो लोकतन्त्र हो। अब हामीबाट मौनताको आश नगर्दा नै राम्रो होला।